हेलो साथीहरू, आज चाहिँ म यसको सब्जी बनाउन लागेको। यसरी काटेर, यो चाहिँ हजुरहरूकोतिर हुन्छ हुँदैन। यसको नाम चाहिँ हाम्रोतिर चाहिँ यसलाई गुर्बो भनेर चिन्छौँ। यसको तरकारी चाहिँ एकदमै मिठो हुन्छ। यो चाहिँ जङ्गलमा पाइन्छ। यस्तो हुन्छ यो। जङ्गलमा पाइन्छ। अनि यसको तरकारी चाहिँ म आज बनाउन लागेको। यसरी काटेर यसलाई चाहिँ यसरी तास्नुपर्छ। यो बाहिरको बोक्रा चाहिँ यसरी ताछेर फ्याल्नुपर्छ। अनि त्यहाँबाट ताछेर फ्याले पछाडि यसलाई काटेर अनि मसिनोबाट काटेर यसमा आलु, प्याज, टमाटर, मसलाहरू लगाएर पकाउँदा चाहिँ एकदमै स्वादिष्ट, एकदमै मिठो हुन्छ। यो चाहिँ प्रायः जसो जङ्गलहरूमा पाइन्छ, यता बारीहरूतिर पनि पाइन्छ पाउन चाहिँ, तर त्यति धेरै पाउँदैन। जङ्गलमा चाहिँ धेरै नै पाउँछ। हजुरहरूकोतिर पाउँछ पाउँदैन, खानुहुन्छ खानुहुँदैन, कमेन्ट गर्नुहोस् ल। यसलाई चाहिँ यसरी ताछेर, यसरी ताछेर चाहिँ तरकारी बनाइन्छ। यसरी ताछो अनि यसलाई चुलेसीले काटेर मसिनो बनाएर काटेर अनि त्यहाँबाट तरकारी बनाउने आज यस्तो हुन्छ। यसको पातहरू पनि सबै काटेर खानालाई एकदमै मिठो हुन्छ। हस्, thank you so much. मेरो भिडियोलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, thank you so much. Bye bye.